नमस्कार, नेपाल टाइम्समा स्वागत छ। आसन्न स्थानीय तहको निर्वाचनका लागि सबै ठूला दलहरूले घोषणापत्र सार्वजनिक गरिसक्दा नेकपा माओवादी केन्द्रले भने यसपटकको स्थानीय तहको निर्वाचनमा घोषणापत्रलाई त्यति महत्व दिएन। ठूला दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, जसपा घोषणापत्र मार्फत पार्टीका योजना र केही प्रतिबद्धता सहित जनतालाई झुक्क्याउँदै एकअर्कामाथि खनिरहँदा माओवादी भने स्थानीय चुनावमा मौन देखिएको छ। नेपाली कांग्रेसले त घोषणापत्रमै एमाले र माओवादी केन्द्रलाई समेटेर अदालतबाट जन्मिएका पार्टीको संज्ञा दिएको छ। घोषणापत्र कुनै पनि पार्टीको भविष्यको बाटो कोर्ने मूल मन्त्र हो। त्यही जनतामाथि गरेको प्रतिबद्धता अनुरूप जनतासँग मत माग्ने माध्यम घोषणापत्रलाई बनाइन्छ। भलै दलहरूले घोषणापत्रलाई जनताको आँखामा छारो हाल्ने अस्त्रका रूपमा प्रयोग गर्छन्। त्यही अस्त्र पनि यसपटक माओवादीले भने सार्वजनिक गरेको छैन। माओवादीले यसपटक केन्द्रबाट कुनै पनि घोषणापत्र सार्वजनिक गर्ने अर्थात् भनौं जनतासँग प्रतिबद्धता नगर्ने निर्णय गरेको छ। स्थानीय तहको निर्वाचन आचार संहिता जारी भइसकेको अवस्थामा चुनाव प्रचारका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको फेसबुक अकाउन्टबाट उज्यालो नेपालको नारामा नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङको फोटो समेत हालेर प्रचार गरेपछि विवादमा परेको माओवादी त्यस यता स्थानीय तहको निर्वाचनमा आक्रामक प्रचारमा देखिएको छैन। गठबन्धन गरेर स्थानीय निर्वाचनमा होमिएको माओवादीले 6 महानगर मध्ये भरतपुरमा एक महानगर मात्रै आफ्नो भागमा पार्न सफल भएको छ भने उपमहानगर मध्ये घोराही र जितपुर सिमरामा प्रमुख माओवादी केन्द्रको भागमा परेको छ। माओवादीले आफूले उम्मेदवारी दिने स्थानीय तहमा मात्रै प्रतिबद्धता पत्र सार्वजनिक गर्ने जनाएको छ। यही घोषणा पत्रको विषयलाई लिएर एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादीमाथि तीखो व्यङ्ग्य गरेका छन्। उनले चुनावमा घोषणापत्र निकाल्न नसक्ने पार्टी नहुने तर्क गरेका छन्। उनले चुनावी घोषणापत्र किन ननिकालेको भन्ने प्रश्न सोध्न पनि आग्रह गरेका छन्। उनले माओवादीले के गर्छ, के गर्न खोज्दैछ भन्ने कुराहरू भन्न नमिल्ने र झुट बोल्ने बाँकी कुरा नभएकोले ननिकालेको आरोप लगाए। अध्यक्ष ओलीले भने उसले भन्दा भन्नै मिल्दैन, उसले गर्ने कुरा कसरी निकाल्नु घोषणापत्र? माओवादीले के गर्छ, के गर्न खोज्दैछ भन्ने कुरा त्यो उसले भन्नै मिल्दैन। सधैँ झुटो लेख्न पनि त गाह्रो। हुन त माओवादीलाई उल्टा कुरा गर्न गाह्रो त छैन, अप्ठ्यारो त लाग्दैन, तर यसपल्ट गाह्रै परेछ। उसले चुनाव घोषणापत्र निकालेन। कांग्रेसको एउटा ठूलो पंक्तिबाट लगातार तालमेलको विरोधका बीच पनि चुनावी तालमेल गरेको माओवादीले मनोनयन गर्दासम्म दर्जनौं बागी र स्वतन्त्र प्रतिस्पर्धी उम्मेद्वारहरू पाएको छ। चाहे त्यो उसको महत्वाकांक्षा बनेको भरतपुर महानगरमा नै किन नहोस्। माओवादीले पनि त्यसको प्रतिउत्तरमा तालमेल भएका स्थानहरूमा स्वतन्त्र रूपमा उम्मेदवारीहरू दिएको छ। केन्द्रमा भएको तालमेल विरुद्ध देशका प्रमुख महानगर उपमहानगरमा समेत गठबन्धन भित्रैबाट प्रतिस्पर्धी बनेपछि केन्द्रीय नेताहरू उम्मेदवारी फिर्ता गराउने दौडधुपमा छन्। आज मात्रै माओवादी केन्द्रका नेता देव गुरुङले आफू खुसी दिएका उम्मेदवारी फिर्ता लिन पहल भइरहेको बताएका छन्। केन्द्रमा 5 दलबीच तालमेलको निर्णय भए पनि स्थानीय तहहरूमा अपत्यारिला चुनावी तालमेलहरू भएका छन्। माओवादीले कांग्रेससँग त कांग्रेसले एमालेसँग तालमेल गरेको छ भने गठबन्धनकै दलहरूले गठबन्धन भित्रकै दलहरूलाई बाइपास गरेर थुप्रै स्थानीय तहहरूमा नयाँ गठबन्धन बनाएका छन्।